शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभीमा यहाँलाई हृदयदेखि स्वागत अनि न्यानो अभिवादन। विभिन्न प्रकारका सामग्री यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र यहाँको निरन्तर साथ, सहयोग र सल्लाह सुझाव पनि हामीले पाइरहेका छौँ र यस्तै अझ थप सल्लाह सुझाव र प्रतिक्रियाको पनि हामी निरन्तर अपेक्षा गरिरहेका छौँ। र हाम्रा सामग्रीहरू कस्तो लागिरहेको छ, यहाँहरूले आफ्नो प्रतिक्रियासहित हामीलाई कमेन्ट्स गरिदिनुहोला र हाम्रा हरेक सामग्रीहरू हेर्नका लागि यहाँले कृपया हाम्रो फालेलुङ टिभीलाई सर्वप्रथम हाम्रो फालेलुङ टिभीलाई सब्स्क्राइब र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, मेवा तपाईहरूलाई थाहा नै छ, यो फलको राजा नै भनिन्छ। यो अत्यन्तै मिठो, स्वादिष्ट र अत्यन्तै लाभदायक फल पनि हो। तर मेवाको पातको जुसले कति धेरै फाइदा गर्छ भन्ने कुराको बारेमा आजको विषयवस्तु रहनेछ। स्वस्थ रहन कसलाई चाहिँ मन हुँदैन? स्वस्थ शरीर सबैलाई मनपर्छ। त्यस्तै आज हामी तपाईलाई मेवाको पातको जुसले गर्ने फाइदाहरू बताउँदैछौँ। मेवाले गर्ने फाइदा त प्राय सबैलाई थाहा छँदैछ। हेर्नुहोस्, मेवाको पातको जुसले गर्ने फाइदाहरू यस्ता छन्। नम्बर 1, मेवाको पातमा क्यान्सरसँग लड्ने गुण हुन्छ, जसले इम्युनिटीलाई बढाउनमा मद्दत गर्छ र सर्भाइकल क्यान्सर, स्तन क्यान्सर जस्ता क्यान्सरका कोषहरूलाई उत्पन्न हुनबाट जोगाउँछ। नम्बर 2, शरीरको इम्युनिटीलाई बढाउनुका साथै मेवाको पातको जुसले शरीरमा ब्याक्टेरियाको उत्पादनलाई रोक्नमा पनि मद्दत गर्छ। यसले रगतमा सेतो रक्त कोशिका, व्हाइट ब्लड सेल्स र प्लेटलेट्सलाई पनि बढाउनमा मद्दत गर्छ। नम्बर 3, महिनावारीको समयमा हुने दुखाइ धेरै नै खतरनाक हुन्छ। यस अवस्थामा हुने दुखाइमा मेवाको पातको जुसमा इमली, नुन र 2 गिलास पानी मिसाएर काँढा बनाउने। त्यसपछि त्यो काँढालाई सेलाएर पिउनाले दुखाइमा राहत प्राप्त हुन्छ। नम्बर 4, रगतको कमीमा लाभदायक मेवाको पातको जुस औषधिभन्दा कम हुँदैन। यदि तपाईको रगतमा प्लेटलेट्स कम हुँदैछ भने मेवाको पातको जुस पिउन सक्नुहुन्छ। मेवाको पातको जुस दैनिक 2 चम्चा 3 महिनासम्म पिउनाले रगतमा प्लेटलेट्सको मात्रा चाँडै नै बढेर जान्छ। नम्बर 5, डेङ्गुको लागि रामबाण औषधि। डेङ्गु र मलेरियासँग लड्नमा मेवाको पातको जुस धेरै नै लाभकारी हुन्छ। यसले ज्वरोको कारण कम हुँदै गएको प्लेटलेट्सलाई बढाउनका साथै शरीरमा कमजोरी हुन दिँदैन। हवस् दर्शकवृन्द, यहाँलाई आजको सामग्री कस्तो लाग्यो? यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै आजको यो सामग्रीबाट बिदा माग्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।